उसले म माथि चाहिँ रड प्रहार गरेको हो र ठिक छ, कानुनी उपचार उसले पाउनुपर्छ। उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो। त्यही बाबु खत्री र बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति जति मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। उसले त यतिसम्म गरे कि दुर्गा प्रसाद दाईलाई फोन गरेर के भन्छ थाहा छ, पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइनी म बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाईलाई धरी यसले ब्ल्याकमेलिङ गर्यो कि।
ब्ल्याकमेल गरेको।
यस्तोसम्मको आइमे चाहिँ मैले जीवनमा देखेको थिएन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड प्रहार गरेको उसले होइन, ऊ केटाको जस्तो ड्रेस लगाएर चाहिँ उसले त्यही रड प्रहार गरेको।
हुन्छ, अब हस्पिटलमा धेरै हामी पनि तपाईँहरूलाई दुःख दिन चाहन्नौँ, तपाईँ अहिले बिरामी अवस्थामै हुनुहुन्छ, रेस्ट गर्नुहोला। केही छ भन्नुपर्ने? धेरैले तपाईँलाई गेट वेल सुन भनिराख्नु भएको छ।
मलाई अब मैले चाहिँ अब दुई चारजना त मेरो दुश्मनै भइहाल्छ होइन, त्यसको लागि पनि धन्यवाद छ। आज मलाई पीडा भएको छ। शर्मिला वाइबाले मान्छेलाई कुटे पनि त्यसरी हमर प्रहार गर्ने, हत्या के खुकुरी प्रहार गर्ने गरेर मैले पैसाको लागि कहिले पनि मान्छे कुटेन। हो, मैले कलौटे कुटेको थियो, ऋतु कुटेको थियो, पिटे त्यो मैले एउटा भाइ बहिनी सम्झेर, एउटा दाजुभाइ सम्झेर मैले पटापुट मैले गरेँ होला, तर त्यसले जस्तो गरेर मैले मान्छे मार्ने प्रहार गरेन, मैले दुनियाँलाई कुटेन। एउटा कीर्ति गोले भन्ने महिला पनि छ यो उसमा, जुन कीर्ति गोले भन्ने त्यो रड प्रहार गर्दाखेरि त्यो कीर्ति गोले भन्ने महिला पनि त्यो संलग्नमा छ कि, जस्तै कि उसँग मेरो रेसिपी पनि थिएन, के पनि थिएन।
हजुर हजुर।
एकजना हाम्रो फुर्वा तामाङ भन्ने भाइलाई नाना थरीको कुरा गर्दाखेरि उसले चाहिँ मलाई म माथि चाहिँ त्यतिखेर चाहिँ शर्मिलाहरूसँग मिलेर चाहिँ मलाई चाहिँ मेरो बाउ आमाले चाहिँ बाजा घन्काएर बिहे गरेको होइन, ऊ अर्काको श्रीमानसँग बिहे गरेको। त्यो भाइको पनि ऊ सेकेन्ड श्रीमती हो, उसको अर्को श्रीमतीसँग उसको के के भएर सोप्रा भएर शर्मिला अर्को श्रीमती कान्छी श्रीमती हो सञ्जय भाइको पनि होइन, त्यसरी बिहा भएको। ऊ कुनै पनि बाजा घन्काएर बिहे गरेको पनि होइन, उसको बाउ धनाती पनि होइन, उसको बाउले खोज्ने यो गर्न खोज्ने। म चाहिँ उसको छोराछोरीको लागि चाहिँ यति धेरै माया गर्ने होइन, खाना खुवाउन लाने रेस्टुरेन्टतिर, उसले कहिले त्यस्तो गर्थेन कि, तर मैले उसलाई त्यस्तो गर्थेँ होइन। तर आज आएर चाहिँ मलाई अचम्म लाग्यो कि उसले मलाई त्यसरी रड प्रहार गर्दाखेरि चाहिँ साह्रै दुःख लाग्यो मलाई होइन। आज मलाई मार्ने हो भने उसको छोराछोरी हो यो होइन, मैले यसरी खुवाउँथेँ उसको छोराछोरीलाई।
के भन्नुहुन्छ? हजुर हजुर, तपाईँसँग सबै भिडियोहरू छ होइन?
छ ऊ घरिका कहिले के केसमा पर्ने, खालि मान्छे कुट्ने, मान्छे कुट्ने। अनि त्यो बाबु खत्री भन्ने दाइ चाहिँ फेरि पावरवाला रे कि, ऊ चाहिँ फेरि अब कस्तो पावरवाला थाहा छैन, अब कानुनमा फसिसक्यो अहिले। ऊ अहिले घरमा दुईवटा श्रीमती राखेर बाहिर अर्काको श्रीमतीसँग रिलेसनमा हिँड्ने मान्छेलाई कस्तो पावरवाला भन्ने हो त्यो तपाईँहरूलाई नै थाहा होला।
अहिले त शर्मिला श्रेष्ठ त अहिले त सम्पर्कविहीन हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ, तर लाइभमा आएर म भागेको छैन भनेर भन्नुहुन्छ कि?
अनि त्यो भागेछ भने किन मोबाइल अफ गरे त, खोजिदिनु तपाईँहरू। अहिले त मैले मुद्दा दर्ता नगरेको कारणले उनीहरूलाई प्रहरीले खोजिरहेको छ, चप्पा उनीहरूलाई कति प्रहरीले खोजिरहेको छ, उनीहरूको फुटेज निकालिरहेको छ। फुटेज मैले मिडियामा दिनु न भन्दाखेरि चाहिँ यो फुटेज हामीले अदालतमा दिनुको लागि राखेको, हामीले मिडियामा दिन मिल्दैन भन्नुभएको छ। कतिपय घरहरूले चाहिँ हामीलाई फुटेज पनि उपलब्ध गराइसक्यो होइन, गाडीको फुटेज लगायत शर्मिलाको फुटेज, शर्मिला रड लिएर भागेको फुटेज। उसले भन्छ इँटाले मैले हान्न खोज्दाखेरि उसलाई हान्न नपाएर म आफै, म पागल हो त, कस्तो पागल कुरा गरेर त्यसले इँटाले उसलाई हान्न नपाउँदाखेरि म आफै नै इँटाले हानेर म ऊ गरेको भनेर कतिसम्म झुट बोलेको छ है। अनि 1 लाख 1.5 लाख त उसको हैसियतै छैन तिर्नु, उसको अपरेसनै मैले गरिदिएको होइन, उसको बाउले तिर्न सकेन, उसको बोयफ्रेन्डले तिर्नु, उसको बोयफ्रेन्ड बिहान आएको थियो बाबु खत्री, बिहान लगभग 11-12 बजी, मसँग सबै प्रुफ छ त्यो हस्पिटलको। बाबु खत्रीले के के बोल्यो, म एक एक प्रमाण प्रेस गर्न सक्छु। गुलाई चलाए गन्ध बहिनी, योलाई एकचोटि उपचार गरिदियो, त्यसरी म पनि सङ्गत गर्दिनँ। म फ्यामिली भएको मान्छे, म इज्जत भएको मान्छे, म योसँग हिँड्दिनँ। यसले मलाई प्रपोज गर्यो बहिनी, यो यसले मलाई यसरी माया जालमा फसाएर यसले मलाई आज मेरो फेसबुक टिकटकतिर चाहिँ मलाई I miss you बुढो भनेर हालेर यसले मेरो चरित्र हत्या गर्यो बहिनी भनेर ऊ मलाई आएको, न्याय माग्नु आएको।
न्याय माग्न आएको।
यो प्रमाण छ, भोलि म उपलब्ध गराउन सक्छु र मैले गरेको पनि हो। श्रीमान विदेशमा हुँदा हुँदा यसरी बिग्रेर हिँड्ने आइमाईलाई के भन्छ त्यो तपाईँहरू आफै नै गर्नुहोला। कति छोरा मान्छेहरू चाहिँ विदेशमा आफ्नो छोरा बुढीको लागि कमाउन गएको हो कि छोराछोरीको लागि कमाउन गएको, आज त्यो श्रीमतीहरू दुनियाँ केटाहरूसँग हिँडेर आफ्नो श्रीमानको बेइज्जत गरेर हिँड्ने, ए मलाई सञ्जयले दिएन, कसले पढायो त्यसको छोराछोरी, सञ्जयले त पढाउने होइन, बिचरा सञ्जयलाई दोष दिने। म त यति भन्छु, मैले सञ्जयलाई यति गाली गरेँ भाइ, म माफी माग्न चाहन्छु भाइ तिमीलाई, मैले मेरो साथीको कुरा सुनेर चाहिँ तिमीलाई मैले यति नराम्रो गाली गरेँ भाइ, तिमी अर्काको देशमा तिमी दुःख गरेर कमाउन बसेको मान्छे होइन, एउटा अनुशासित नभएको महिलासँग तिम्रो बिहा भएछ। मलाई चाहिँ मेरो बाउ आमाले चाहिँ बाजा घन्काएर बिहे गरेको होइन, ऊ अर्काको श्रीमानसँग बिहे गरेको, त्यो भाइको पनि ऊ सेकेन्ड श्रीमती हो, उसको अर्को श्रीमतीसँग उसको के के भएर सोपडा भरि शर्मिला अर्को श्रीमती कान्छी श्रीमती हो सञ्जय भाइको पनि होइन। त्यसरी बिहा भएको, ऊ कुनै पनि बाजा घन्काएर बिहे गरेको पनि होइन, उसको बाउ धनाती पनि होइन, उसको बाउले उसलाई के अरे अपरेसन गर्ने पैसा दिनु नसक्ने कस्तो बाउ, कस्तो के अरे बोयफ्रेन्ड हो उसको। त्यतिखेर गर्नु मसँग हस्पिटलको बिल दिए भनेको, हस्पिटलको बिल उसको बाउ आएपछि मैले उसको बच्चालाई मलाई के थाहा थियो यो हस्पिटलको बिलहरू सबै लुकाउँछु भनेर मलाई थाहा थिएन नि त। मैले त्यो हस्पिटलको बिल त्यो बाउ मरेर गयो अहिले, मलाई त्यो बाउले खाएको पैसा पनि के मैले तिरेको छु कि, त्यहाँ खाना खाएको पैसा धरी पनि, खाना खाएको पैसा धरी पनि मैले तिरेको छु कि। त्यो अवस्थामा मैले उसलाई बचाएको थियो। त्यो हस्पिटलको बिलहरू सबै शर्मिलाले गायब गर्दैछ। तर ठिकै छ, साथी हो, उसले मलाई त्यो 28,000 पैसा नदिएर मलाई नपुग्दैन केही थिएन, लु मैले खाओस् भनेर मैले छोडी पनि दिन्थेँ होला। यसरी म माथि रड प्रहार गर्नु भनेको त्यो जायज कुरा त होइन नि त। मैले बचाएको उसलाई, उसको अपरेसन त्यतिखेर मैले शर्मिला यस्तो भएको छ है, शर्मिला श्रेष्ठलाई यस्तो भएको छ, आइदिनु न प्रकाश सर भनेर मैले प्रकाशलाई बारम्बार फोन गरेँ, प्रकाश आउनु भएन। आज म यति धेरै दुःख पर्दाखेरि प्रकाश भुजेल रातिको 2 बजी पनि मेरो लागि आउनुहुन्छ सेवा गर्नको लागि। उसमा र ममा कति फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले बुझेँ कि होइन। पवित्र बहिनीलाई मैले त्यत्रो म्यासेज गरेँ, पवित्र बहिनी यस्तो भएको छ शर्मिलालाई यस्तो गर्छ भने मैले भिडियोसहित शर्मिला युजरमा लगेको अपरेसन पठाउँदा मैले लाखौँ तिमीलाई पनि पठाएँ, मैले हरेक पत्रकारलाई पठाउँदा कोही त्यहाँ आएन कि, हट्ट यसको जिन्दगी यस्तो पो रहेछ भनेर मैले सबै खर्च मैले गरेको त्यहाँ, सबै खर्च मैले गरेको पनि मैले मागेको थिएन, उसले दिन्छु भनेर मलाई फगाएर बोलायो, उसले म माथि चाहिँ रड प्रहार गरेको हो।
हो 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 हो
र ठिक छ, कानुनी उपचार उसले पाउनुपर्छ। उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो, त्यही बाबु खत्री र के अरे बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति पनि मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। उसले त यतिसम्म गरे कि दुर्गा प्रसाद दाईलाई फोन गरेर के भन्छ थाहा छ, पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु, अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटानीमा बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाईलाई धरी यसले ब्ल्याकमेलिङ गर्यो कि।
ब्ल्याकमेल गरेको।
यस्तोसम्मको आइमे चाहिँ मैले जीवनमा देखेको थिएन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड प्रहार गरेको उसले होइन, ऊ केटाको जस्तो ड्रेस लगाएर चाहिँ उसले त्यही रड प्रहार गरेको।
हुन्छ, अब हस्पिटलमा धेरै हामी पनि तपाईँहरूलाई दुःख दिन चाहन्नौँ। तपाईँ अहिले बिरामी अवस्थामै हुनुहुन्छ, रेस्ट गर्नुहोला। केही छ भन्नुपर्ने? धेरैले तपाईँलाई गेट वेल सुन भनिराख्नु भएको छ।
मलाई अब मैले चाहिँ अब 2-4 जना त मेरो दुश्मनै भइहाल्छ होइन, त्यसको लागि पनि धन्यवाद छ। आज मलाई पीडा भएको छ, शर्मिला वाइबाले मान्छेलाई कुटे पनि त्यसरी हमर प्रहार गर्ने, हत्या के खुकुरी प्रहार गर्ने गरेर मैले पैसाको लागि कहिले पनि मान्छे कुटेन हो। मैले कलौटे कुटेको थियो, ऋतु कुटेको थियो, पिटे त्यो मैले एउटा भाइ बहिनी सम्झेर एउटा दाजुभाइ सम्झेर प्रचार गरिदिनु होला। कसैले पनि यो मेरो खेलाची नसोचिदिनु होला। म आज मरिदिएको भए सायद ढुक्क हुन्थ्यो, म मर्न पाएको भए म आफै आनन्द हुन्थ्यो। यो संसारमा बाँचेर के गर्नुहुन्थ्यो, मैले कतिको लागि लड्यो, म आज यो अवस्थामा पुग्नु रहेछ होइन। आज मसँग विभिन्न आशिका दिदी जस्तो दिदीहरू पाउनु भएको छ, मैले ज्वाला दिदी जस्तोहरू, गङ्गा लामा दिदीहरू जस्तो मैले आधा नै मेरो दिदीहरू पाउनु भएको छ। उहाँहरूको मलाई सपोर्ट छ। विशेष गरी त मलाई मेरो ज्वाला दिदीकै छ, किनकि ज्वाला दिदीसँग त म हरेक कुरामा ताते ताते गरेर हिँडेको मान्छे पनि हो होला।
हो हो।
कुनै दिन ज्वाला दिदीको मेरो डिस्कस भयो होला र हरेक कुरामा चाहिँ मलाई चाहिँ विशेष गरी चाहिँ मलाई ताते ताते गरेर सिकाएकै मलाई चाहिँ ज्वाला दिदीले हो कि। आज भेट्न आयो, बुनु नछोड, कानुन छ, हामी छु तिम्रो साथमा, सपोर्टमा हामी छु। जति पनि मैले त्यो दिदीलाई नराम्रो भने पनि तर त्यो दिदी मलाई कहिले नराम्रो नभन्ने ज्वाला दिदी आज आउनुभयो। लगायत यहाँ लगायत धेरैजना आउनुभयो मलाई भेट्नलाई, मलाई एकदमै खुसी छ। म एकदमै अहिले एकदमै म ठिक पनि छु। मैले यो अपराधीहरूलाई मैले जाहेरी पनि दिइसक्यो, दर्ता पनि भइसक्यो। अघि भर्खरै मैले नेपाल प्रहरीलाई फोन पनि गरेँ, हामीले कानुनी हिसाबमा हामीले फुटेज पनि निकाल्यो, हामी उनीहरूलाई कारवाही गर्छु भनेर भन्नुभएको छ। मलाई एकदमै रिङ्गट आउला आउला जस्तो पनि भएको छ है। तपाईँहरूलाई विशेष गरी सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो हेर्ने जतिहरूलाई मलाई सायद राम्रो नराम्रो होला, मेरो पनि दुश्मन होला, कतिपयले चाहिँ फेक आइडीले चाहिँ मलाई गाली पनि गरिरहेको देख्छु म, ठिक्क पऱ्यो पनि भन्नुभएको छ। मैले चाहिँ मलाई के लाग्छ भने ठिक्क पऱ्यो भन्नेहरूलाई पनि विशेष गरी धन्यवाद। आज मलाई यो अवस्था पुगेछ, भोलि यो अवस्था हजुरहरूलाई पनि आउन सक्छ, त्यही भनेर म चाहिँ बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद।